नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले विशेष महाधिवेशनका लागि सम्भावित कार्यतालिकाको चर्चा गरेका छन्। शुक्रबार केन्द्रीय कार्य सम्पादन समिति बैठकका लागि सानेपा स्थित पार्टी कार्यालयमा पुग्दै गर्दा बाहिर पत्रकारहरूसँग कुरा गर्दै उनले उक्त कार्यतालिकाको चर्चा गरेका हुन्। केन्द्रीय कार्य समिति आफैले यो कार्यतालिका अनुसार विशेष महाधिवेशन घोषणा गर्न सक्ने उनले बताएका छन्। उनका अनुसार पुस 26 गते बिहान एकाध घण्टाको उद्घाटन कार्यक्रम राखेर बन्द सत्र गर्न सकिन्छ। बन्द सत्रमा 4-5 वटा मुद्दामा प्रतिवेदन पेश गरेर छलफल गरिनेछ। बन्द सत्रमा पेश गरिने प्रतिवेदनहरू कांग्रेसले अहिलेको अवस्थालाई कसरी हेर्छ, आर्थिक, सामाजिक र राजनीतिक मुद्दा कसरी सम्बोधन गर्छ, जेनजी आन्दोलनले उठाएको सुशासनको मुद्दालाई कसरी अगाडि बढाउँछ र अबको दशकमा कांग्रेसले कस्तो नेपाल बनाउने परिकल्पना गरेको छ लगायतका विषयमा केन्द्रित रहनेछ। त्यसै दिन अपराह्न 2 देखि 4-5 बजेसम्म उम्मेदवारी दर्ता गरेर भोलिपल्ट पुस 27 गते बिहान 7 देखि 12 बजेसम्म विद्युतीय मतदान गरिनेछ। विद्युतीय मतदान गरिने हुँदा साँझसम्म रिजल्ट आइसक्छ उनले भने। यो कार्यतालिका अनुसार महाधिवेशन हुन नसक्ने अवस्था आयो भने उनले अर्को विकल्प पनि सुझाएका छन्। नेतृत्व चयनमा जान सकिएन भने पनि विशेष महाधिवेशनले पार्टी फुटाउने छैन। उनले भने पार्टी एक ढिक्का राख्ने गरी संकल्प गरेर अघि बढ्ने निर्णय गर्नेछ।